Namaste and welcome to your very own show. This is Yoho Connection and you're watching Yoho TV HD with me, Sydney, and
र म अरुण राज। 5-5 बजीदेखि 6 बजीसम्म जुन हाम्रो सो छ योहो कनेक्सन, हरेक दिन योहो टिभी एचडीमा तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। र this is a calling show जसमा तपाईँले कल गर्न सक्नुहुन्छ र हाम्रो नम्बर रहेको छ 4487641। अनि बाई the way number स्क्रिनमा पनि स्क्रोल भइरहेको छ र हामीसँग कुरा गर्न तपाईँले यो नम्बरमा डायल गरेर आजको टपिकमा कुरा गर्न सक्नुहुनेछ।
हामी एभ्रिडे नयाँ नयाँ टपिक लिएर आउँछ। आज चाहिँ हाम्रो टपिक अलिकति स्पेसल छ, किनभने आज दिन पनि एकदमै स्पेसल छ होइन, कसैको बर्थडे होला, त्यही भएर स्पेसल छ। गाइस, तपाईँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ। नम्बर छ 4487641। हामी यो सोमा नयाँ नयाँ टपिकमा कुरा गर्छौँ विथ डिफ्रेन्ट होस्ट। अनि त्यसपछि गीत त अभियसली डेडिकेट गर्ने नै छ होइन।
Obviously,
सो आजको हाम्रो टपिक चाहिँ भन्नु नि त अरुण।
it's about aim of life हुन्छ नि। हामीहरूलाई कमेन्ट सेक्सनमा धेरै भ्युवर्सहरूले कमेन्ट सेक्सनमा पठाउनु भएको थियो, यो टपिकमा कुरा गर्दा चाहिँ राम्रो हुँदो हो, यो टपिकमा कुरा गर्दा चाहिँ राम्रो हुँदो। अनि त्यो आएको टपिकहरूमध्ये आज हामीले चुज गरेको छौँ एम अफ लाइफमा।
सो आज चाहिँ अब हामी अरुणको एम के रहेछ लाइफमा त्यो थाहा पाउँछौँ होइन। र त्योभन्दा अगाडि हामी ओपनिङ सङतर्फ लाग्छौँ। भेरी ब्युटिफुल सङ, इन्स्टाको photo by.
Kaliprasad Baskota.
Hope you guys enjoy the song. Don't go anywhere.
Welcome back after that beautiful song, Instago Photo by Kali Prasad Baskota. One of the song which I like to listen before I sleep.
Before sleep कि ब्रेकअप भएको बेला एकदम सुनेको गीत हो।
ब्रेकअप भएको बेला होइन, बिफोर I sleep, किन भन्दाखेरि मलाई त्यसको भाइब राम्रो लाग्छ क्या।
भाइब चाहिँ कस्तो, त्यो ब्रेकअप भएको भाइब मनपर्छ कि कस्तो भाइब मनपर्छ?
होइन, just the vibe.
Okay, so guys, तपाईँ पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। नम्बर छ 4487641। तर अहिलेको लागि कोही कलर आइसक्नु भएको छ, सो मलाई स्वागत गर्छु। हेलो, नमस्ते।
गुड इभिनिङ छर्के सलाम ब्युटिफुल सिस्ट अनि ह्यान्डसी ब्रदरलाई।
आहा, वाउ, धेरै धेरै धन्यवाद।
वा, हजुरको
हजुरको शुभ नाम?
ललितपुर गोदामचौरबाट सिमला मुस्कान।
हजुर,
हजुर
ललितपुर गोदामचौरबाट सिमला मुस्कान।
सिमलान
सिमलान।
सिमला।
सिमलाजी भन्नुभयो है।
हजुर,
सिमलाजी ललितपुरबाट कल गर्नुहुन्छ। यस्तो मिठो बोली कसरी हजुरको?
आहा
हजुरहरूकै माया ममताले हो कि दिजु?
ओहो, हजुर चाहिँ आएर सो चलाइदिनु पऱ्यो जस्तो लाग्यो आवाज सुन्दा चाहिँ।
आहा आहा, मैले पोटेन्सियल चाहिँ देखेँ है सिमलानजी।
मेरो आवाज के अरे, मैले सोचालाई भन्दा सबैजनाले टिभी पनि फुटाइदिनुहुन्छ, अनि त्यसपछि सो नै बन्द हुन्छ नि दिजु, कहाँ त्यस्तो भनिराख्नु भएको?
होइन, कहिलेकाहीँ तपाईँको हुन्छ नि, आफूलाई पनि आफ्नो ट्यालेन्ट थाहा हुँदैन क्या,
हजुर,
एक्ज्याक्टली।
अनि के थाहा, ट्राई नगरिकन थाहा हुँदैन नि सिमलाजी।
अनि त्यस्तो होइन नि त दादा, के अरे आज भिजेको त सबभन्दा मिठो त भोइस हुनु पऱ्यो नि, रूप भन्ने त जस्तो भए पनि हुन्छ होइन, बनाउनु मिल्छ, आवाज त बनाउनु मिल्दैन नि त।
आहा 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 आहा,
अनि हजुरको आवाज योभन्दा कति राम्रो हुनु पर्यो होइन?
कति मिठो होस् कि होइन।
खै मलाई त हजुरहरूको आवाज मात्र मनपर्छ, मेरो त मनै पर्दैन।
हजुर।
एकदमै दिजु।
अनि सिमलाजी, हजुर के गर्नुहुन्छ? हजुरको फर्स्ट टाइम हो है आज?
हजुर दिजु,
हजुर कहाँ हुनुहुन्थ्यो यति दिनसम्म?
काहीँ पनि होइन दिजु, यसो के अरे हिजो सो हेरेको थिएँ, अनि म आज चाहिँ गर्दैन भोलि चाहिँ स्योर गर्छु भनेर अनि गरेको दिजु। अब त म सधैँ वाट्सएप दिक्क लाग्ने गरिहाल्छु नि।
आहा आहा आहा, we really look forward to it क्या।
appreciate.
तपाईँले जहिले कल गर्नुहोस् होइन, अनि तपाईँको हुन्छ नि, मलाई रमाइलो चाहिँ के लाग्छ भन्दाखेरि जबदेखि डिसोममा गइरहेको छ, नयाँ नयाँ कलरहरू बढिराख्नु भएको छ, त्यो भएर चाहिँ हाम्रो फ्यामिली अझै ग्रो गरिरहेको छ। अनि तपाईँलाई एउटा कुरा चाहिँ भनिदिउँ सिमलाजी, तपाईँको स्वर साँच्चीकै मिठो छ, किनभने मेरो जस्तो घोक्रे स्वरले त अब हुन्छ नि, यो कनेक्सनमा अब हुन्छ नि, तपाईँसँग कुरा गर्दैछु भने तपाईँको यस्तो अब के भन्ने मिठो मिठो के कर्णप्रिय भन्छन् के अरे, मलाई त्यति राम्रोसँग थाहा भएन, तर सुन्दाखेरि जे होस् रमाइलो खालको स्वर छ।
यस्तो मिठो आवाज, आवाजसँगै बोली पनि क्या, उहाँले त युज गर्नुभएको वर्ड्सहरू पनि कस्तो सुन्दा रमाइलो लाग्ने क्या।
अँ अँ
सिमलाजी
दुवैजनालाई thank you so much. हजुर,
welcome. हजुर के गर्नुहुन्छ त? यसो हल्का हजुरको बारेमा भनिदिनुहोस् न।
म त यत्तिकै घरमै बसी बस्दा हो दिजु, मम बाबालाई हेल्प गर्ने, त्यही हो, खासै केही पनि छैन।
आहा
हजुरहरूलाई माया गर्ने यस्तो कहिलेकाहीँ।
आहा आहा
ओके, सो सिमलाजी, आज चाहिँ हाम्रो टपिक होइन एम अफ लाइफ होइन, हजुरको चाहिँ होइन लाइफमा हजुरको एम चाहिँ के हो?
म चाहिँ एउटा फेसन डिजाइनिङ गरेर होइन अरूको मन जित्न चाहन्छु दिजु।
हजुर, आहा, भनेपछि फेसन एन्ड ग्ल्यामर तपाईँको सेक्टर हो जहाँ चाहिँ तपाईँ आफूलाई एउटा व्यक्तित्वको रूपमा हेर्न चाहनुहुन्छ।
वाउ,
हजुर,
भनेपछि त मभन्दा ज्यादा सिडनीसँग कुरा गर्नुहोस्, किनकि फेसन वर्ल्ड र ग्ल्यामरको बारेमा सायद मलाई भन्दा ज्यादा सिडनीलाई थाहा होला।
राम्रो राम्रो गर्नुपर्छ नि।
ला हजुरलाई पनि त थाहा हुन्छ नि, सबै कुरा पढेर मात्रै जानिँदैन नि
हाम्रो
अह
त दादा, पढेर पनि जानिन्छ नि।
एक्ज्याक्ट हाम्रो सिमलाजीसँग चाहिँ बोलिराख्यो भने हामी धेरै कुरा जान्छौँ है, जस्तो लाग्यो मलाई चाहिँ।
अह तर अब कस्तो हो भन्दाखेरि सिमलाजी, मलाई चाहिँ कस्तो भन्दाखेरि म देखिँदाखेरि चाहिँ मलाई पुरै नलेज भए जस्तो लाग्दो हो तपाईँलाई, तर खास होइन।
हजुर, झन् लेडिजलाई भन्दा झन् धेरै जेन्ट्सलाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
होइन, मलाई राम्रो देखियो भने कम्प्लिमेन्ट दिनु आउँछ, तर यो यो हो, यो यो हो भनेर थाहा हुँदैन क्या मलाई। मेरो तपाईँलाई के भन्नु होइन, फेसन र ग्ल्यामरमा मेरो गुरु नै सिडनी हुन् क्या हो।
हजुर,
सी is very हुन्छ नि काइन्ड टु मी।
त्यस्तो चाहिँ होइन।
उहाँ यस्तो अरुण यस्तो भनेर राम्रोसँग सिडनीले सिकाउँछ, मलाई एकदम रमाइलो लाग्छ। म पनि लर्निङ स्टेजमै छु सिमलाजी। फेसनको मलाई त्यति त इन्ट्रेस्ट छैन, तर सबै कुराको अलिअलि नलेज राख्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। अनि तपाईँको 12 सक्यो?
एकदमै हो दादा।
12 सक्यो कि नै?
छैन दादा, मैले पढेकै
अँ, पढेकै छैन।
अलिअलि मात्र नामसाम लेख्न आउँछ दादा।
ए, नामसाम लेख्न आउँछ। मलाई चाहिँ किन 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 यति मिठो बोल्ने मान्छे नपढेको जस्तै लाग्दैन, तर मिठो कुरा गर्नुभयो, जे होस् हाँस्नुभयो, अझै तपाईँको झुट पक्रिएको जस्तो
हजुर,
ओके, झुट पक्रियो जस्तो लाग्यो।
लाग्यो।
होइन होइन, त्यस्तो त जे अलिअलि मात्रै हो, धेरै होइन। हजुरले गेस गर्नुभएको चाहिँ अलि मिलेन।
ओके,
सायद तपाईँले अब यो फेसन डिजाइनिङको कोर्सहरू गर्नु मिल्छ होला सायद, डिप्लोमाहरू पनि हुन्छ नि होइन?
पक्कै पनि मिल्छ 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 मिल्छ। हजुरलाई हामीले एकदमै एन्करेज गर्छौँ, हजुर प्लिज आफ्नो एम चाहिँ होइन त्यसलाई फलो गर्नुहोस्, because I'm pretty sure उहाँले गर्न सक्नुहुन्छ क्या। उहाँको त्यो बोलीमै हुन्छ नि, there is like spirit, त्यो पोटेन्सियालिटी त्यो थाहा हुने क्या।
हस् दिजु,
अनि अर्को कुरा के भन्दाखेरि सिमलाजी, आफूलाई मनपर्ने सब्जेक्टमा मान्छेले मेहनत गर्यो भने चाहिँ उपलब्धि हासिल गर्न सजिलो पनि हुन्छ अरे, राम्रो पनि हुन्छ अरे त्यसमै लाग्दा भन्ने कुरा हो क्या।
हासिल गर्न सकिन्छ।
अनि तपाईँलाई फेसन डिजाइनिङमै इन्ट्रेस्ट भएको भएर चाहिँ मेरो पनि दुई चारजना साथीहरू छन् जसले जो फेसन डिजाइनर हुन्, उनीहरूको सायद 3 वर्ष 4 वर्षको कोर्स हुन्थ्यो, अनि डिप्लोमा पनि हुन्छ सायद, मलाई त्यति नलेज त थाहा भएन होइन, तर जस हजुर
त्यो त एकदमै हो दादा। हजुर, त्यो त हुन्छ दादा, हुन्छ, त्यो हुन्छ, त्यो
हुन्छ हजुर हुन्छ।
त्यो हुन्छ भने पहिलो पाइला चाल्नु पर्ला सिमलाजी, घरमा बसेर।
क्लासमै हुन्छ दादा। पहिला पहिला पाइला चालिसकेँ दादा, मैले चालेर बसिरहेको छु।
ए, भनेपछि तपाईँको फेसन डिजाइनिङमा डिप्लोमा भइसक्यो।
वा,
छैन होइन, पहिलो पाइला भनेको त पहिला साधारण चाहियो नि त।
पहिलो पाइला चाहिँ चाल्नु भयो। ओके
आहा आहा
पहिलो पाइला
सिमलाजी, अनि सिमलाजी चाहिँ यस्तो डिआइवाईहरूमा इन्ट्रेस्टेड हुन्छ कि हुनुहुँदैन? त्यो do it your self भन्ने, आफै आफै त्यो हुन्छ नि लुगाहरू बनाउने, कपडाको, त्यस्तोहरूमा कतिको रुचि छ हजुरको?
आहा ठिक ठिक।
त्यो त एकदमै दिदी, त्यो त अलिअलि बनाइन्छ दिदी।
भनेपछि होइन अब सेकेन्ड स्टेप चाहिँ कसरी जान सक्नुहुन्छ भन्दाखेरि अहिले एकदमै युट्युबको होइन, युट्युबको थ्रु मान्छेले
हजुर
युट्युब, ठिक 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 ठिक।
आफ्नो ट्यालेन्ट, आफ्नो कला देखाउन सक्ने हुन्छ नि, एकदमै त्यो राम्रो भएको छ।
हजुर।
तपाईँले पनि यसो डिआइवाई गर्नुभयो भने चाहिँ हजुरले पनि रेकर्ड गरेर युट्युबमा हुन्छ नि अपलोड गर्न सक्नुहुन्छ, because म आफै डिआइवाईहरू कति धेरै हेर्छु क्या होइन।
आहा
स्याडली हाम्रो सिमलाजीसँग फोन काटिसकेको छ, बट गाइस तपाईँले पनि हाम्रो कल गर्न सक्नुहुन्छ, नम्बर छ 4487641।
आहा
एकदम मिठो कुराकानी हुँदै थियो, सिमलाजीलाई फेसन डिजाइनर हुन मन थियो होइन,
आहा। मलाई चाहिँ के भन्नु मन लाग्यो भन्दाखेरि सीमाजी, तपाईँलाई साँच्चीकै इन्ट्रेस्ट छ फेसन डिजाइनिङको हो भने तपाईँ घरमा मम्मी पापालाई हेल्प गरेर पनि आफ्नो ल्यापटपमा या फोनमा तपाईँले युट्युबमा एज सिडनी सेड त्यसरी गर्न सकिन्छ। एउटा के हुन्छ भने इच्छा भयो भने सकिन्छ, अनि त्यसको लागि बेस्ट अफ लक। अब के भन्नु, अब बज्न गइरहेको गीत अब सीमाजीलाई नै डेडिकेट गर्दै,
स्पेसली। अनि everybody is watching, big shout out to you guys. तपाईँले हामीलाई फेसबुक पनि लाइभ हेर्न सक्नुहुन्छ, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ हामी अर्को दिन चाहिँ कुन कुन टपिकमा कुरा गरौँ भनेर। सो अहिलेको लागि भने हामी गीततर्फ जान्छौँ। Don't go anywhere.
and here comes the song Maya Pirati by Trishna Gurung.
Welcome back after that short commercial break. This is Yoho Connection and you're watching Yoho TV HD with Sydney and our एकदमै handsome Arun. So guys, तपाईँ पनि हामीलाई
र तपाईँले भर्खरै भर्खरै ट्युन इन गर्नुभएको छ भने यो watching Yoho Connection only on Yoho TV HD, जुन चाहिँ 5-5 बजीदेखि 6 बजीसम्म 55 मिनट हरेक दिन लाइभ योहो टिभी एचडीमा हुन्छ, जहाँ तपाईँले कल गर्न सक्नुहुनेछ र नम्बर रहेको छ सिडनी।
4487641 र मैले एकदम मिठोसँग नम्बर भनिसकेको छु, त्यही भएर कोही कल आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो नमस्ते।
हेलो हेलो,
हेलो नमस्ते।
हेलो
नमस्ते हजुर दुवैजनालाई।
नमस्ते, हजुरको शुभ नाम?
म विराटनगरदेखि विमला कार्की।
हजुर
हजुर के अलि राम्रोसँग सुनिएन?
विराटनगरदेखि विमला कार्की।
विराटनगरबाट विमलाजी बोल्नु भएको हो।
विमलाजी।
हजुर हो।
विमलाजी, तपाईँको ब्याकग्राउन्डमा के टिभी अन छ तपाईँको अहिले?
अहिले त अन छैन, अघि चाहिँ थियो ल।
अह अह विमलाजी, सर्वप्रथम त स्वागत छ यो कनेक्सनमा।
विमलाजी
तपाईँको पहिलोचोटि कल हो?
हजुर, प्रोग्राम त भर्खर हेरेको।
ओहो, बिमलाजी के गर्दै हुनुहुन्छ, के छ यसो हजुरको बारेमा हल्का भनिदिनुहोस् न।
अह अह
के गर्दिनँ, यतिकै बस्छु।
आहा। अनि बिमलाजी, आजको दिन कस्तो गयो त तपाईँको?
हजुर।
साँझ त पर्यो।
आजको दिन त यत्तिकै घरमै बसेर बित्यो।
आहा, घरमै बसेर बित्यो।
घरमा बसेर बित्यो। पानी चाहिँ कतिको परिरहेछ विराटनगरमा?
पानी कति धेरै गर्मी छ, पानी त नामै छैन।
ओहो, यहाँ चाहिँ पानी परेर बिजोग छ, विराटनगरतिर जानु पर्ला जस्तो छ।
पानीको नामै छैन।
छैन पानी परेको कति भइसक्यो।
अनि बिमलाजी,
हजुर।
बिमलाजी, आजको टपिक चाहिँ रहेको छ एम अफ लाइफ क्या।
ए म
अनि हामीलाई चाहिँ चर्चा गर्नु मन लागेको चाहिँ, जान्नु मन लागेको बिमलाजीको एम के होला लाइफमा?
हजुर। मेरो केही छैन।
केही छैन।
बिमलाजी एकदमै फ्री स्पिरिट हुनुहुन्छ जस्तो लाग्यो क्या उहाँलाई, हुन्छ नि मलाई बाल छैन छैन खालको हो बिमलाजी।
आहा आहा
हजुर।
बिमलाजी एकदमै फ्री स्पिरिट हुनुहुन्छ जस्तो लाग्यो मलाई हो, एकदमै लाइक म I don't care खालको हो। हजुर।
त्यस्तो पनि होइन, मतलब अब भर्खर 12 सक्यो, अब मतलब बिस्तारै बिस्तारै यसो पार्लर सिकेर मलाई त पार्लर खोलेर बस्न मन छ।
आहा
अब हेरौँ के हुन्छ।
आहा।
वाउ, पार्लर भनेपछि मेकअप,
पार्लर भनेपछि तपाईँको एम सायद मेकअप आर्टिस्ट जस्तो लाग्यो मलाई हो बिमलाजी?
हजुर, त्यस्तै सोचेको छु, अब हेरौँ अब के हुन्छ है।
आहा, 12 भर्खर सक्यो भने जस्तो तपाईँको बिदा भइरहेको छ, मेकअप आर्टिस्टको कोर्स गर्नु सकिन्छ नि।
वाह, तैँले त्यही गर्नुपर्ने भयो भने।
अब बिस्तारै गर्ने मतलब अब
आहा
बिमलाजी भनेपछि बिमलाजी र ममा चाहिँ एकदम कनेक्सन बिल्ड हुँदै जस्तो लाग्यो, किनभने हजुरले अब मेकअप कोर्स त गर्नुहुन्छ होला भनेपछि म एकदमै मेकअपमा इन्ट्रेस्टेड हो भनेपछि मलाई पक्कै पनि तपाईँ अलरेडी मन परिसक्नु भएको छ।
आहा आहा
हजुर कतिको इन्ट्रेस्टेड हुनुहुन्छ मेकअपमा चाहिँ बिमलाजी?
एकदम धेरै आफूलाई चाहिँ होइन कि मतलब अरूलाई गर्न चाहिँ मजा लाग्छ, अरूले गरेको हेर्न चाहिँ राम्रो लाग्छ, आफ्नो मुखमा चाहिँ फेरि राम्रो लाग्दैन।
आहा आहा
ओके, किन होला त्यस्तो आफ्नो मुखमा चाहिँ धेरै राम्रो नलाग्ने?
आफ्नो मुखमा चाहिँ होइन कि अरूको साथीहरूकोमा गरिदिन चाहिँ मजा लाग्छ है।
आहा
भनेपछि बिमलाजी काठमाडौँ आउनुभएको बेला म हजुरको मुखमा मेकअप गरिदिन्छु, हजुर चाहिँ मेरो मुखमा मेकअप गरिदिनु है त।
नै मलाई मन नै पर्दैन।
ला मनै पर्दैन।
आहा। बिमलाजी, मलाई सोध्नु मन लागेको चाहिँ अरूलाई मेकअप गरिदिन तपाईँलाई रमाइलो लाग्छ भनेर भन्नुभयो, अनि तपाईँको एम छ मेकअप आर्टिस्ट भन्ने होइन?
हजुर।
एकदमै राम्रो तपाईँको हुन्छ नि एम छ, जुन चाहिँ तपाईँले पर्स्यु गर्नु सक्नु पनि हुन्छ। अनि तपाईँको इन्ट्रेस्ट भएको अघि नै हामीहरूको फर्स्ट कलर सीमाजीले जस्तै तपाईँलाई भन्नुपर्ने के भन्दा मेहनत गर्नुपर्छ होइन, अठोट लिएर अगाडि बढ्नुपर्छ, अनि जे चाहिँ कुरा मनपर्छ त्यसमै गऱ्यो भने चाहिँ
हजुर। केही गर्नको लागि केही पाउनको लागि त मिहिनेत त गर्नु परिहाल्छ नि है, त्यो त गरिहालिन्छ।
तर रमाइलो कुरा के भन्नु न बिमलाजी, जुन चाहिँ चिज आफूलाई गर्न रमाइलो लाग्छ, जुन चाहिँ चिज मनपर्छ त्यो नै करियर भयो भने त झन् मजा आउँदो हो नि त, होइन र?
भन्नु न।
एक्ज्याक्टली,
हजुर आउँछ।
अब काठमाडौँ आयो भने मेरो चाहिँ मेकअप गरिदिनुहुन्छ कि नै, मलाई त्यो पनि सोध्नु मन लाग्यो।
किनभने मैले
तपाईँ त यत्तिकै राम्रो हुनुहुन्छ, यहाँभन्दा धेरै मेकअप गऱ्यो भने त फेरि।
यहाँभन्दा मेकअप चाहिँ धेरै गर्नु नहुने भयो मैले। यति नै हो त बिमलाजी, योभन्दा माथि नजाउँ त म?
राम्रो कस्तो राम्रो देखिरहेछ होइन, कस्तो योभन्दा माथि जानुभयो भने त फेरि।
अर्कै वर्ड युज गर्न चाहन्छ मान्छेले।
तर बिमलाजी, मलाई चाहिँ सोध्नु अर्को कुरा के मन लाग्यो भने तपाईँलाई चाहिँ, तपाईँले अहिलेसम्म चाहिँ अब हुन्छ नि मेकअप आर्टिस्टको हुन्छ नि एउटा Course नगरे पनि तपाईँले अहिलेसम्म कसैको मेकअप चाहिँ गरिदिनु भएको छ कि नै?
Course.
साथीहरूको, म त साथीहरूको बिहेमा जाने बेलामा
आहा, self learn
Wow, so you're
simple मेकअप
हो।
that kind.
त यत्तिकै पनि युट्युब हेरेर आइहाल्छ नि है, धेरै ठुलो नआए
है त्यही हो, मैले
आहा आहा,
पनि।
पनि सिकेँ त्यसरी नै, त्यत्तिकै कनेक्सन।
त्यत्तिकै कनेक्सन भएको होइन रहेछ सायद, विचारहरू पनि धेरै।
बिमलाजी चाहिँ मेरो डोपलग्याङ्गर हो जस्तो लागिसक्यो मलाई। सो बिमलाजीसँग आज कुरा गरेँ, एकदमै एकदम रमाइलो लाग्यो होइन।
आहा आहा
विराटनगरदेखि कल गर्नुभएछ, विराटनगरबाट कलर थपिँदैछ। बिमलाजीले फेरि पनि कल गर्दै गर्नु पऱ्यो है त।
हस् हुन्छ, आज फर्स्ट टाइम भेटेको, त्यही पनि कल गरेको लागिहाल्यो, अब त्यस
आज चाहिँ हामी गीत।
आहा
Thank you so much
पछाडि गरिहालिन्छ नि।
आहा।
अनि welcome है हाम्रो फ्यामिलीमा।
मतलब मलाई त कुनै पनि प्रोग्राममा कल गर्नको लागि होइन, मतलब सुरुचोटि हेऱ्यो अनि कल गर्दा लागिहाल्यो भने त्यस पछाडि चाहिँ जहिले गर्न मन लाग्छ कि
यो यो यो
वाउ,
सुरुचोटि नै लागेन भने चाहिँ रिस उठ्छ।
यो यो बिमलाजी, यो लेखिएको कुरा हो क्या,
हजुर।
यो भगवान्ले।
किन भन्दा यो कनेक्सनमा तपाईँ हामीसँग कनेक्ट हुन लेखिएको थियो आजको दिन र तथास्तु भएको थियो कुरा हो यो।
हजुर।
अनि तपाईँको कल सधैँ कल गर्नु, सधैँ लाग्छ।
हस् हुन्छ।
हस् बिमलाजी, अब चाहिँ हामी गीततर्फ लाग्छ। अब पछि गीत चाहिँ को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
फर्स्टमा हजुर दुईजनालाई,
Thank you very much,
धेरै धेरै धन्यवाद।
अनि अघि कल उठाउने दादालाई, अनि मेरो कलेजको साथीहरूलाई। हस् बाई।
अनि तपाईँलाई चाहिँ makeup आर्टिस्टको करियर पर्सु गर्नको लागि best of lock.
thank you so much, specially all the best.
र विराटनगरको यस्तो गर्मीमा पनि तपाईँले हामीसँग कुरा गर्नलाई कल गरिदिनु भयो।
हस् हुन्छ।
अनि आफ्नो चाँडै पानी परोस्, टेम्परेचर
चाँडै पानी परोस्, चाँडै पानी परोस्।
हस् हुन्छ।
एकदम घटोस्, अनि विराटनगर एकदम कुल डाउन होस्।
ओके, सो बिमलाजी हुनुहुन्थ्यो विराटनगरबाट, मेकअप आर्टिस्ट बन्ने उहाँको एम पक्कै पनि पुरा हुन्छ। गाइज, हामीसँग कुरा गऱ्यो भने त्यही भएर तपाईँ पनि हाम्रो फोन गर्न सक्नुहुन्छ। नम्बर छ 4487641। हाम्रो आजको topic aim of life.
Aim of life.
So अब म यसो अरुणलाई एम अफ लाइफको बारेमा सोध्नु पऱ्यो। अरुणको एम अफ लाइफ चाहिँ के हो?
मेरो एम अफ लाइफ मलाई पहिला लाग्थ्यो I knew my aim of life. अहिले यो टाइममा आएर चाहिँ होइन, to be honest Sydney, सानो बेला मेरो चाहिँ कस्तो छ भन्दाखेरि, सानो बेला चाहिँ अब हुन्छ नि I was interested in biology हुन्छ नि।
Yeah, I understand.
अझै मेरो टाइममा कस्तो थियो भन्दाखेरि राम्रोसँग पढ डक्टर बन बाबु भन्थ्यो क्या।
Same.
त सबैले भने मैले मानिदिएँ म डक्टर बन्छु। अनि कहिलेकाहीँ अब हस्पिटलहरूमा जाने बेला पनि केही गरी स्टेथोस्कोप डक्टरको फ्री छ भने यसो राखेर यतिको ढुकढुक आफ्नै पनि सुनिदिने होइन, त्यस्तो खालको थियो।
है।
अनि बिस्तारै बिस्तारै हुन्छ नि चेन्ज हुँदै गयो क्या। तर मेरो भन्दा पनि खास चाहिँ हामी चाहिँ कलरहरूको चाहिँ एम अफ लाइफ गरौँ, लास्टमा बाई बाई गर्ने बेला चाहिँ तिमीहरू मेरो चाहिँ सेयर गरौँ लाग्यो।
Exactly. So we already have a caller, किनभने अरूले हामी कलरको एम सुन्छ भन्नु भनेपछि मलाई स्वागत गर्छु। हेलो, नमस्ते।
हेलो नमस्ते दादा, नमस्ते दिदी।
नमस्ते, हजुरको शुभ नाम, कस्तो मिठो बोली?
नमस्ते।
म चितवनबाट कृति।
कृतिजी, चितवनबाट।
ए कृतिज्यू, तपाईँलाई फेरि पनि स्वागत छ होइन, किनभने यो त यो सायद यो तपाईँको पहिलो कल होइन, किनकि सायद मैले तपाईँको र मेरो कुरा भइसकेको छ होइन कृतिजी?
हजुर।
तपाईँको र मेरो पहिला पनि कुरा भइसकेको छ है कृतिजी?
हजुर।
किन भन्दाखेरि यशोदा र म हुने बेला सायद तपाईँले कल गर्नुभएको थियो है।
हजुर।
आहा
ए मलाई त खुसी लाग्यो आज फर्स्ट टाइम बोल्दैछु उहाँसँग है।
आहा।
हजुर।
कृतिजी, चितवन कताबाट कल गर्दै हुनुहुन्छ अहिले?
चितवनमा नारायणघाट।
नारायणघाटमा। ओके, अनि के गर्नुहुन्छ हजुर? हल्का हजुरको बारेमा भनिदिनुहोस् न।
म पढ्छु क्लास 8मा।
क्लास 8मा। ओहो, सानो मान्छे, कस्तो कस्तो मिठो बोल्यो हजुरको।
अनि आहा,
हो र?
हजुर, अनि
विराटनगरमा त लास्ट गर्मी छ अरे, चितवनमा चाहिँ कति गर्मी छ त कृतिज्यू?
अति गर्मी।
चितवनमा नि एकदमै एकदमै गर्मी छ।
हो र? अनि आज स्कुल गइयो कि नै?
खाजा
सोध्नु त पर्यो, एट स्ट्यान्डर्ड भएपछि होइन सिडनी?
हजुर, स्कुल गएर आएको।
आहा
खाजा चाहिँ खानुभयो कि भएन? एकदम भोक लागिरहेको होला अहिले।
खाजा खाएको।
खाजा खानुभएको अनि त्यसपछि यो कनेक्सन हेर्नुभएको।
आहा।
हजुर।
सो आज चाहिँ होइन हाम्रो टपिक चाहिँ होइन एम अफ लाइफ छ है कृतिजी। हजुरको एम चाहिँ के हो लाइफमा? ठुलो।
मेरो एम जर्नलिस्ट।
वा, same here, same here.
Journalism.
मेरो पनि त्यही थियो बच्चादेखिको, अनि राइट now भिजे।
आहा।
हजुरको पनि हो?
हजुर, मेरो पनि हो एकदम।
अनि सक्सेस भयो?
हजुर, म अहिले भिडियो, अहिले म भिजे हो।
अनसक्सेस भन्दा नि सायद सिडनीले अहिलेको लागि चाहिँ एकछिन स्टप मात्र गरेको हो, ड्रपै गरेको चाहिँ होइन, होइन र?
कि जर्नलिजम नपढेको?
म जर्नलिजमै पढिरहेको छु अहिले।
वा हो, कति क्लास अहिले, कुन लेभल?
अहिले म ब्याचलर्स गरिरहेको छु।
ओ नो।
आहा, नो।
वा, कस्तो खुसी लाग्यो। अब हजुरको र मेरो एम त सेम रहेछ नि त।
हो र?
हो नि। अनि कहिले भेट्ने त अब?
आहा
कृतिजीलाई भेट्नु पऱ्यो नि त, सेम एम भएको मान्छेको लाइक्सहरू पनि मिल्छ कि, ओपिनियन्सहरू मिल्छ कि?
हजुर, एक दिन अभियसली भेट त होला नि।
हो र, अभियसली म पनि चितवन आएको बेला भेट्छु।
आहा
म साह्रै चितवन आउँदैछु, म हजुरलाई चाहिँ भेट्नु पर्ला है त।
आहा।
हजुर हुन्छ।
अनि कृतिज्यू, मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि when I was a kid, म जब एट स्ट्यान्डर्डमा थिएँ, हाम्रोमा चाहिँ के थियो भन्दाखेरि कि डक्टर कि इन्जिनियर होइन कि पाइलट यस्तो भन्थ्यो क्या।
हजुर।
अनि How come तपाईँलाई चाहिँ जर्नलिजम कसले इन्सपायर गर्यो, या हुन्छ नि यो जे
हजुर।
एक्ज्याक्टली।
भने नि journalism is a bold subject I guess है, तपाईँलाई कसले इन्सपायर गर्यो या तपाईँलाई कसरी जर्नलिजममा इन्ट्रेस्ट बढ्यो कृतिज्यू?
अब जर्नलिजममा इन्ट्रेस्ट भन्दा पनि मेरो दादालाई चाहिँ एकदमै मलाई जर्नलिस्ट बनाउने फ्युचरमा गएर, त्यो चाहिँ मेरो दादाको एम, अनि म चाहिँ दादाको एमलाई नै सक्सेस बनाउन सक्छु जस्तो लागेर जर्नलिजम पढ्ने पछि।
दादाको लागि त तपाईँले जर्नलिजमको हुन्छ नि, दादाको एमको लागि या दादाको खुसीको लागि तपाईँले जर्नलिजम आफ्नो एम त बनाउनु भयो, इन्ट्रेस्ट चाहिँ कतिको छ जर्नलिजममा?
हजुर।
इन्ट्रेस्ट छ आफूलाई क्या साँच्चीकै? अब दादाको लागि गरिदिँदै हुनुहुन्छ, it's a good thing होइन, फ्यामिली मेम्बरको लागि तपाईँले गर्दै हुनुहुन्छ, एउटा दादाको सपनाको लागि तपाईँले हुन्छ नि गर्दै हुनुहुन्छ, तर तपाईँलाई चाहिँ पर्सनली इन्ट्रेस्ट छ कि नै?
हजुर। हजुर। मलाई चाहिँ एकदमै इन्ट्रेस्ट छ होइन, फर्स्टमा मैले कुनै एम दिएको थिइनँ, तर पनि अब एम दिनु नै पर्छ एकचोटि होइन, कसैले सोद्धा पनि एम के हो भन्दा केही पनि छैन भन्नुभन्दा पनि अब जर्नलिस्ट बन्न सक्छु जस्तो आफैलाई लाग्छ।
आहा आहा
अनि मैले अहिले स्कुलहरूमा सोद्धा पनि मेरो एम जर्नलिस्ट नै भन्छु।
आहा। ठिक छ।
वाउ, एकदम।
अब मलाई चाहिँ तपाईँलाई के भन्नु मन लागेको भन्दाखेरि जहिले पनि तपाईँको इन्ट्रेस्ट नभइकन चाहिँ कुनै पनि एम चुज नगर्नु होला। तपाईँलाई मैले जर्नलिजम फेरि नगर्नुहोस् कृतिज्यू भनेर मैले भनेको होइन, होइन। मैले चाहिँ कस्तो भन्दाखेरि तपाईँ एट स्ट्यान्डर्डमा हुनुहुन्छ नि त, इन्ट्रेस्ट चाहिँ अहिलेदेखि नै देखाउने रे क्या।
हजुर।
म
बुझ्नुहुन्छ नि?
हुन्छ त्यस्तो।
देखाइरहेको हुन्छु।
मलाई जर्नलिस्ट, मलाई कृतिजी, मलाई जर्नलिस्ट बन्न मन लागेको फिफ्थ ग्रेडदेखि हो।
स्टार्टिङ फेजदेखि नै पहिल्यै क्रेज देखायो भने सायद।
सो अहिलेसम्म पनि त्यही क्रेज छ भनेपछि पक्कै पनि तपाईँलाई पनि त्यही हुन्छ। सो अरूले भनेको लै लै यसमा चाहिँ नपढ्नु होला होइन, तपाईँलाई जे बन्न इच्छा छ त्यहीपट्टि नै लाग्नुहोस् है त।
हवस् हुन्छ।
अनि कृतिजी, अरू के के गर्नुहुन्छ त? पढ्नुहुन्छ, अब यस्तो सोजहरू हेर्नुहुन्छ, अरू के के गर्नुहुन्छ? लाइक हबिजहरू हजुरको भनिदिनुहोस् न।
हबिज पेन्टिङ, डान्सिङ यस्तै।
वा, पेन्टिङ, डान्सिङ।
पेन्टिङ पनि, डान्सिङ पनि, कुनै दिन
कुनै दिन कृतिजीको मिल्यो भने यसो पेन्टिङ बनाइदिनु भयो हामी त रिसाउँदैनौँ होइन?
पेन्टिङ पनि बनाइदिनु भन्दाखेरि मलाई चाहिँ जर्नलिजम पनि पेन्टिङ पनि अलिकति मल्टी ट्यालेन्टेड पर्सनालिटी जस्तो लाग्यो कृतिज्यू।
हजुर
एकदमै ट्यालेन्टेड मान्छे हुनुहुँदो रहेछ तपाईँ।
तपाईँ अलिकति मल्टी ट्यालेन्टेड पर्सनालिटी जस्तो लाग्यो क्या।
के भन्नुभयो? सानो सुनिरहेको छ हजुरहरूको स्वर।
कृतिजी, तपाईँलाई पेन्टिङमा पनि, पेन्टिङ र डान्सिङ तपाईँको हबी रहेछ, जर्नलिजम तपाईँको एम रहेछ होइन? अनि यसो बुझ्दाखेरि अब हुन्छ नि आफूलाई चाहिँ, मलाई चाहिँ भित्रबाट भाइब चाहिँ के आयो भन्दाखेरि तपाईँ
हजुर
एकदम
मल्टी ट्यालेन्टेड पर्सनालिटी हुनुहुन्छ जस्तो लाग्यो क्या।
होला,
हो नि?
हो नि, कति मिठो बोली होइन, यस्तो बोली फेरि फेरि सुन्न पाओस्, त्यही भएर कृतिजीलाई फोन चाहिँ गरिराखिदिनु पर्छ है त।
अभियसली फोन गर्छु।
अब चाहिँ हामी गीततर्फ लाग्छौँ है। अब बज्ने गीत चाहिँ को कसरी डेडिकेट गर्न चाहनुहुन्छ?
फर्स्टमा स्पेसल्ली हजुरहरू दुईजनाको लागि, अनि अर्को दिदी पनि आउनुहुन्छ नि होइन,
हजुर, मेसो दिदी।
हजुर हजुर हजुर, सफल भइरहन्छ।
अर्को दिदीको लागि, अनि मेरो फ्रेन्ड्स, मेरो फ्यामिली सबैको लागि।
हस्, thank you so much, bye bye.
Bye bye.
Bye bye. So कृतिजी हुनुहुन्थ्यो नारायणघाट चितवनबाट कल गर्नुहुन्छ। हाम्रो एकदमै स्क्याटर हुँदैछ होइन। सो गाइज, तपाईँ पनि हामीलाई कल गर्न सक्नुहुन्छ। नम्बर छ 4487641। आजको हाम्रो टपिक चाहिँ हजुरलाई के बन्न मन छ, हजुरको एम अफ लाइफ। अब हामी बिस्तारै अरुण र मेरो एमको बारेमा पनि कुरा गर्छौँ, त्योभन्दा अगाडि हामी गीततर्फ जान्छौँ।
एम अफ लाइफ चाहिँ के हो? Here comes the song Mann Chaina by Barsha Karmacharya.
Hope you guys enjoy this beautiful song.
Welcome back after that beautiful song Mann Chaina by Barsha Karmacharya. तर सिडनी र मलाई चाहिँ मन छ तपाईँहरूको एम अफ लाइफ बुझ्न, तपाईँहरूसँग हुन्छ नि कुरा गरेर तपाईँहरूको एमको बारेमा चर्चा गर्न, र त्यो गर्न तपाईँले डायल गर्न सक्नुहुनेछ 4487641।
कुरा
नम्बर स्क्रिनमा पनि स्क्रोल भइरहेको छ।
र तपाईँको कल आउने बिर्सामा छ। अब हामी हाम्रो एमको बारेमा कुरा गर्छौँ होइन, किनभने हामी पनि सेयर गर्छौँ नि त अभियसली होइन।
अभियसली, ठिक ठिक ठिक।
सो भन नि त।
त म त्यहीँबाट कन्टिन्यू गरौँ, नगरौँ कि के हो?
नगरौँ मलाई, मलाई के सुन्दै भएन। हामी फेरि उहाँलाई स्वागत गर्छौँ। को बोल्नुभयो, कहाँबाट? नमस्ते।
हेलो, नमस्ते।
हेलो, नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, हेलो
म राजु पन्त बोलेको।
राजु पन्तजी।
राजु पन्तज्यू।
हजुरको पछाडि अलिकति डिस्टर्ब आयो, टिभी त अन छैन नि है?
हजुरहरूको साउन्ड कति सानो आइरहेको छ।
हजुर हजुर, राजुजीको टिभीको भल्युम चाहिँ अलिकति सानो पारिदिनु होला नि
हेलो,
राजुज्यू सुन्नुहोस् न राजुजी,
है।
हजुर।
तपाईँको ब्याकग्राउन्डमा टिभी चलिरहेको छ जस्तो छ हो?
मैले उ गरिसकेँ।
हजुर राजुजी, स्वागत छ।
सर्वप्रथम त स्वागत छ होइन सिडनी?
हजुर कहाँबाट Call गर्दै हुनुहुन्छ?
Thank you so much. म धापासीबाट।
हजुर धापासीबाट।
धापासी,
ओके, नजिक नजिकै रहेछ, नेबर
हजुर
नजिक नजिकै हो।
नजिक नजिकै हुँदो रहेछ। ओके, के गर्नुहुन्छ त राजुजी, हजुर भनिदिनुहोस् न।
राजुजी,
हजुर।
हजुरको टिभीको आवाजले फेरि हामीलाई सताइसकेको छ,
नो, टिभी त मैले म्युट गरेर राखेको छु।
अहिले फेरि नर्मल आयो। ओके,
बल्ल नर्मल आयो। राजुजी, मलाई चाहिँ जान्नु मन लागेको तपाईँ के गर्दै हुनुहुन्छ?
म अहिले यत्तिकै पढिरहेको थिएँ अनि टिभी हेर्दाखेरि ठ्याक्कै।
कुन स्ट्यान्डर्डमा पढ्नुहुन्छ र तपाईँ?
हजुर,
कुन स्ट्यान्डर्डमा पढ्नुहुन्छ भनेको?
म भर्खर 11।
11।
11।
ओके ओके, आज हाम्रो टपिक पनि एकदमै इन्ट्रेस्टिङ छ। आज हाम्रो एम अफ लाइफ छ होइन टपिक चाहिँ। हजुरको एम चाहिँ के हो भनिदिनुहोस् न।
मेरो एम सिङ्गर।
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 वा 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 वा, सिङ्गर। हजुर चाहिँ लाइक कोबाट इन्सपायर हुनुभयो कि एक्ज्याक्टली हुन्छ नि, केले चाहिँ तपाईँलाई हुन्छ नि म सिङ्गर बन्छु होइन जस्तो भयो?
क्लिक गर्यो।
हजुर, अब के भन्नु, अब म इन्सपायर भएको चाहिँ कोबाट भन्नुभएको हजुरले?
हजुर हजुर।
यस,
म इन्सपायर भन्नुपर्दा चाहिँ मेरै म्युजिक टिचर हुनुहुन्छ,
हजुर हजुर।
उहाँको कारणले भएको इन्सपायर।
ओके, सो उहाँको आवाज एकदम मिठो थियो कि तपाईँलाई चाहिँ यस्तो राम्रो आवाज, म पनि यस्तो गाउन सक्छु, म पनि सिङ्गर हुन्छु भनेर हो?
हजुर हजुर।
Okay, so singer.
by the way तपाईँले हुन्छ नि गुरु भन्नुभयो भनेपछि सिक्न थालेको कति भयो त राजुजी तपाईँले?
सिक्न थालेको भन्नुपर्दा चाहिँ उहाँ स्कुलमा जस्ट हामीलाई चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट सिकाउनुहुन्थ्यो होइन,
म्युजिक टिचर क्लासमा
हजुर हजुर हजुर।
बट मलाई चाहिँ अलिकति सिङ्गिङपट्टि इन्ट्रेस्ट थियो, बट सर चाहिँ जस्ट 3 मन्थ्सको लागि मात्र हुनुभयो क्या।
इन्स्ट्रुमेन्ट। ओहो,
हामी टेनको लास्ट लास्ट हुँदा गर्नुभयो।
बाई the way, रियाज कति गर्नुहुन्छ त?
सो
रियाज कतिको गर्नुहुन्छ त राजुजी?
ओके ओके।
रियाज गरिरहन्छु म।
मलाई चाहिँ राजुजीको एकदमै गीत सुन्नु मन लाग्यो, आवाज एकदमै एकदमै सुरिलो छ।
सुन्नु, मलाई पनि, मलाई पनि।
यसो एक लाइन गाइदिनुहोस् न त,
कुन गीत गाइदिउँ भन्नुहोस् न।
जुन हजुरको फेभरेट गीत।
तपाईँको फेभरेट सङको एउटा मुखडा मात्र भए पनि।
ओके। असारे महिनामा पानी पर्यो रोजौनी, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थे है मैच्याङले रुँदै भर, नौ डाँडा परेछ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। Thank you.
Wow राजुजी।
मलाई चाहिँ के लाग्यो भन्दाखेरि राजुजी, तपाईँको के गरी पछि सिक्दै जानुहोस् होइन, you have so much potential, किनकि साँच्चीकै तपाईँको स्वर मिठो पनि छ अनि तपाईँको कला पनि झझल्किन्छ तपाईँको सिङ्गिङमा।
हजुर हजुर
तर एउटा कुरा चाहिँ मैले तपाईँलाई भन्नु मन लाग्यो के भन्दाखेरि, तपाईँको जब एल्बम आउँछ हुन्छ नि, त्यो बेला तपाईँले मोडल चाहिँ सिडनीलाई नै राख्नुपर्छ है।
हजुर हजुर हजुर
किन भन्नु न, अब सायद तपाईँ हामीसँग बोल्ने बेला टिभी हेर्नु पाउनु भएको थिएन होला होइन, तर हामीहरूको युट्युब च्यानल यो टिभी छ, त्यसलाई सब्सक्राइब गर्नुहोस् होइन, अनि यो एपिसोड हेर्नुहोस्।
हजुर।
When you were singing, सिडनीजी तपाईँको पुरै वर्ड्सहरूको एक्सप्रेसन दिँदै हुनुहुन्थ्यो अनि that match so well होइन। मलाई लाग्यो कि तपाईँको के गरी Music video आयो भने Sydney should be the model.
So sorry.
Actually YouTube channel subscribe गरेर हेर्नु होला है त।
Okay okay okay,
अनि सुन्नुहोस् न राजुजी, अर्को कुरा के भन्दाखेरि हामीहरूको फेसबुक पेज पनि छ यो टिभी भनेर होइन, अनि त्यो तपाईँले लाइक गरेर तपाईँले कमेन्ट सेक्सनमा तपाईँलाई जुन चाहिँ टपिकमा यो कनेक्सनमा हुन्छ नि चर्चा भयो भने मलाई अलिकति कुरा गर्नु मन थियो यो टपिकमा भनेर तपाईँलाई लागेको छ भने कमेन्ट सेक्सनमा तपाईँले त्यो टपिक पनि कमेन्ट गर्न पाउनुहुन्छ है त।
भन्नु न। हजुर। ओके।
ओके, सो राजुजी, मलाई चाहिँ एउटा केही कुरा रेकमेन्ड गर्नु मन लाग्यो हजुरलाई।
हजुर भन्नुहोस् न।
हाम्रो यो टिममा चाहिँ I can sing भन्ने एउटा सो छ होइन, अनि I think तपाईँ चाहिँ एकदमै ठिक मान्छे हुनुहुन्छ क्या त्यहाँ आउनुको लागि।
हजुर
I can sing चाहिँ एक्चुली युट्युबमा चेकआउट गर्न सक्नुहुन्छ भिडियोजहरू होइन। हामी चाहिँ यस्तै इमर्जिङ सिङ्गर्सहरूलाई आफ्नो प्रतिभा देखाउने मौका दिन्छौँ, अनि उहाँले हुन्छ नि 3-4 लाइक सङ्ग्सहरू प्रिपेयर गरेर गाउनुहुन्छ होइन, अनि त्यो चाहिँ हामीले ब्रोडकास्ट गर्छ कि टिभीमा।
हजुर
So I think you'd be
It would be a good platform for you, किनकि सायद तपाईँलाई थाहा छैन होला होइन, हामीलाई त तपाईँको स्वर साँच्चीकै मेस्मराइजिङ लाग्यो, साँच्चीकै साँच्चीकै एकदमै मिठो गाउनुहुन्छ होइन।
yeah for you as well.
मैले तपाईँलाई भनेको जस्तै तपाईँको कला झझल्किन्छ तपाईँको सिङ्गिङमा, अनि यो कुरा कन्टिन्यू गर्नुहोला,
हजुर।
Please continue.
रियाज जहिले गर्नुहोला होइन। अब के भनौँ तपाईँलाई।
कसैले केही सिट हजुरको बारेमा भन्यो भने हुन्छ नि you're not good ए भन्यो भने please don't listen to them होइन, you just work on yourself.
हजुरहरूको साउन्ड कति सानो सुनिरहेको छ?
राजुजी अब सुनियो राम्रोसँग?
हजुर,
अब सुनिरहेको छ?
सानो सुनिएको छ क्या यस्तो।
सिडनीजीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि सिक्दै जाँदाखेरि मान्छेहरूले तपाईँको हुन्छ नि ब्याड कमेन्टहरू आउन सक्छ, यो हुन्छ, त्योबाट चाहिँ तपाईँ हुन्छ नि त्यसमा टाढा न होइन, टाढा भन्दा नि फेसै गरेर पनि, तर के गर्नुहोस् भन्दाखेरि आफ्नो एउटा persistent र कन्सिस्टेन्सी देखाउनु आफ्नो सिङ्गिङमा।
Jealous भएर टाढा, don't take it, shield wall
अनि साँच्चीकै साँच्चीकै राजुजी, you have a very good voice होइन, अनि रियाज गर्दै गर्नु होला, अझै कोर्सहरू हुन्छ नि सिङ्गिङ क्लासहरू अभियसली लिनै पर्छ, नलेज भयो भने अझै राम्रो होइन।
लिनुहोस्।
अनि सर्वप्रथम त तपाईँको पहिलो कल हो राजुजी यो, मलाई सोध्नु मन लाग्यो, कुरा त गर्दै गएँ, मलाई थाहा भएन तपाईँको पहिलो कल हो कि नै भनेर। राजुजी यो पहिलोचोटि कल हो तपाईँको यो कनेक्सनमा?
हजुर, फर्स्ट टाइम हो।
त्यही त, म त तपाईँसँग कुरा सुरु भइगयो होइन, मलाई थाहा पनि हुन पाएन कि तपाईँको आज पहिलो कल थियो कि नै भनेर।
हजुरको आवाज यति सुरिलो छ कि हामी अरू कुरा नै बिर्स्यौँ कि हजुरको आवाजमा हामी पुरै डुबिसक्यौँ क्या हामी।
हजुरहरूको साउन्ड कति सानो सुनेको मैले त्यही।
ओहो, भनेपछि हल्का
एकदमै दुःख लाग्यो किनकि तपाईँको एकदम मिठो स्वर गायन चाहिँ हामीले सुन्न पायौँ, हाम्रो कुरा गरेको स्वर चाहिँ तपाईँको कानमा पुग्नै पाएन क्या।
ठिकै छ राजुजी, हामी फेरि पनि कुरा गर्नुपर्छ। अहिलेको लागि भने हामी गीत डेडिकेसनतर्फ लाग्छ। अब बज्ने गीत चाहिँ को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
अब फर्स्ट अफ अल तपाईँहरू दुईजनालाई,
Thank you.
धन्यवाद।
अनि त्यसपछि त अब मेरो बेस्ट फ्रेन्डहरू हुनुहुन्छ।
हजुर हजुर।
अनि आफ्टर then अब मेरा क्लासका सबै साथीहरूलाई।
अह,
Thank you so much Rajuji, फेरि पनि कल गर्दै गर्नु होला, अहिलेको लागि पनि छुट्टिन्छ, बाई।
Bye bye.
So Rajuji हुनुहुन्थ्यो, उहाँले कल गर्नुहुन्थ्यो धापासीबाट, उहाँले मिठो गीत पनि सुनाउनु भयो असारे महिनामा। असारे महिना चाहिँ परेन तर गीत चाहिँ गाइदिनु भयो, एकदम मिठो आवाज होइन।
एकदमै एकदमै।
सो तपाईँहरू पनि अब तपाईँको एम के छ तपाईँ त्यो हाम्रो डिस्क्लोज गर्न सक्नुहुन्छ। नम्बर छ 4487641। आजको हाम्रो टपिक अघि राजुजीको जस्तै होइन, तपाईँहरूले पनि भनिदिन सक्नुहुन्छ, यसो प्रस्तुति पनि देखाउनु भयो भने झन् राम्रो होइन।
अह
सो अब हामी हल्का कुरा गरौँ न त, एमको बारेमा।
हल्का कुरा गर्ने भन्दाखेरि मलाई रमाइलो लागेको कुरा चाहिँ के हो भन्दाखेरि जतिवटा कलर आउनु भएको छ सबैको एम फरक फरक छ क्या।
Yeah, that's nice because I remember म सानो हुँदाखेरि क्वेसन सोद्धाखेरि तिमीहरूको एम के भन्दाखेरि अलमोस्ट मेजोरिटीको doctor, pilot, engineer and that's it.
अह अह अह
अनि त्यसपछि लाइक हात उठाउनु मात्रै रहन्छ नि, एक दुईजनाको मात्रै अरूहरू क्या।
अह
अनि I still remember मेरो एउटा इन्सिडेन्ट थियो क्या, म चाहिँ डान्सिङमा अति इन्ट्रेस्टेड, अति नै इन्ट्रेस्टेड होइन, मेरो बच्चैदेखि एम चाहिँ डान्स कोरियोग्राफर हुने थियो।
अह
सो स्कुलमा चाहिँ प्रिन्सिपल आउनुभएको थियो कि एक दिन त्यो फ्री पिरियडमा प्रिन्सिपल आएर वाट्स your am भनेर सोध्नु भएको सबैले, एकजनाको डक्टर, धेरै जस्तोको डक्टर अनि पाइलट, इन्जिनियर, अनि एउटा केटीले चाहिँ एस्ट्रोनट भन्दै क्या, डेम नयाँ वर्ड होइन एस्ट्रोनट, के रहेछ एस्ट्रोनट होइन।
अह अह एस्ट्रोनट।
अनि मैले त अब कोरियोग्राफर अभियसली अरूहरूले झन् सुनेकै थिएन क्या कोरियोग्राफर भन्ने वर्ड। अनि म उठेँ, my aim in life is choreographer भनेर सबैजनालाई झन् तिन चोक खाइदिएर क्या, what is choreographer भने जस्तो क्या होइन।
अह
भनेपछि प्रिन्सिपल पनि क्या इम्प्रेस के। अनि I स्टिल रिमेम्बर के एम वाज लाइक अलिकति अरूभन्दा डिफ्रेन्ट हुनु पऱ्यो, जे होस् अलिकति क्याची हुनु पऱ्यो वर्ड, अनि oh my god that is so interesting भन्ने हुनु पऱ्यो, त्यस्तो थियो क्या।
अह
बट now हुन्छ नि अब it's completely it is been change एकदमै कस्तो गऱ्यो क्या, सबैको एम डिफ्रेन्ट डिफ्रेन्ट छ क्या। अस्ति मेरो दिदीको छोरा आइसकेको थियो, ऊ चाहिँ अफ्रिकन हो एक्चुली, सो क्रस उयो क्या आएको थियो नि, I asked him उसको एम के हो, अनि जस्ट इमेजिन उसले के भनेर, can you like से के होला,
के चाहिँ होला त अब?
जस्ट गेस न के होला। It's a very simple job के। I was shocked yeah उसको त्यो simplicity.
Simple job, social worker,
No, okay, I'll tell you. He said, I want to be a cashier.
cashier.
Cashier क्या, जस्तो भए पनि ठाउँमा कफी सपमा जहाँ पनि जस्ट क्यासियर क्या। I'm like, why do you want to be a cashier भनेर सोधेको होइन, because it is so peaceful, you just have to count money and it's so peaceful, कसैको वर्क प्रेसर पनि हुँदैन, यस्तो यस्तो क्या। I'm like, यसो सोच्यो भने त लाइफ निड्स टु बी अलिकति पिसफुल नि त होइन, हेक्टिक काम गरेर पनि हुन्छ नि के नै खुसी पाउने हो नि त। So I was like, wow, nice. हाम्रो त्यस्तो सोच्दो थिएन, हाम्रो त जति साउन्ड लाइक सुन्दाखेरि जति इन्ट्रेस्टिङ सुन्थ्यो त्यही थियो। सो अहिले चाहिँ धेरै चेन्ज भयो। तपाईँको चाहिँ एम के छ हामीलाई भनिदिनुहोस् होला होइन। फोन नम्बर छ 4487641। सो अरुण भन्नु नि त अलिकति अघिको कुरा।
मलाई चाहिँ तिम्रो इन्सिडेन्टले गर्दा एउटा इन्सिडेन्ट याद आयो। When I was in school myself, त्यो बेला चाहिँ कस्तो थियो भने तिम्रो जस्तै क्या, मेजोरिटीहरू सबैको अब डक्टर, इन्जिनियर, पाइलटै हुने। There was this one guy, उहाँ मेरा एकदमै अभिन्न मित्र हुन्, उहाँको नाम चाहिँ नखोलिदिउँ होला, तर that guy said, "I wanna be a politician" क्या। That was totally different. अनि अचम्म लाग्यो क्या, किनकि हामीहरूको त्यो बेलासम्म पनि कस्तो थियो भने ओके, कोरियोग्राफर अनि न्यू वर्ड भयो होइन, एस्ट्रोनट न्यू वर्ड भयो, तर जस लाइक हुन्छ नि Politician पनि एम बनाएर हिँड्ने चाहिँ पहिलोचोटि क्या।
थिएन। Politician, nobody was really interested.
अनि अहिलेसम्म that is the only guy मेरो लाइफमा जसलाई पनि मैले के गरी सोधेँ भने अहिलेसम्म ऊ बाहेक कसले पनि मलाई भनेको छैन my aim in life हुन्छ नि पोलिटिसियन बन्नु मेरो एम हो भनेर अहिलेसम्म भनेको छैन क्या।
Okay, so unique guy, big shout out to you. अरुणको साथी जो हुनुहुन्छ, I hope तपाईँ त्यो पोलिटिक्सको फिल्डमा पुगिसक्नु भयो होला, किनभने केही प्रब्लम पऱ्यो भने हामी तपाईँलाई कल गर्छ होइन। So we already have a caller, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो, नमस्ते।
हेलो।
हजुर नमस्ते दा।
हेलो, नमस्ते।
नमस्ते, को बोल्नुभयो र कहाँबाट?
हजुर सङ्खुवासभाबाट सफल दा।
सङ्खुवासभाबाट हजुरको फेरि शुभ नाम?
नाम अलि राम्रोसँग सुनिएन।
हजुर।
सङ्खुवासभाबाट को बोल्नुभयो भन्नुभयो तपाईँले?
हजुर
झलनाथ?
पवन राज।
तपाईँको भएसै हाल्नु।
अलि राम्रोसँग अझै सुनिएन है।
हजुर।
अलिकति कस्तो डिस्टर्बेन्सहरू आइरहेको छ नि।
एकदमै डिस्टर्ब आयो, प्रब्लम हाम्रै टेक्निकल प्रब्लम होला, किनभने अघिदेखिको प्रब्लम भइरहेको थियो। हजुरको नाम यसरी फेरि एकचोटि भनिदिनुहोस् त।
म सफल।
सफल।
सफलजी, फाइनली मैले हजुरको नाम सुन्न सफल भएँ म। सफलजी, सफलजी के गर्दै हुनुहुन्छ?
सो सफलजी आज चाहिँ ओके, I think phone काटिसकेको छ किनभने हाम्रो एकदमै प्रब्लमहरू भइरहेको छ। गाइस, तपाईँ पनि हाम्रो कल गर्न सक्नुहुन्छ, नम्बर छ 4487641। आजको हाम्रो टपिक चाहिँ एम अफ लाइफ, तपाईँको लाइफमा तपाईँलाई के बन्न मन छ तपाईँले हामीसँग सेयर गर्न सक्नुहुन्छ, साथै गीत सुन्न र सुनाउनु पनि सक्नुहुन्छ होइन। र हामी अघि कुरा गर्दै थियौँ अरुणको साथी एकदमै एकजना एकदमै युनिक मान्छेले politician.
Politician उसको एम थियो, त्यही कुरालाई कन्टिन्यू गरिदिउँ होइन। अब त्यो कुरा त सकिहाल्यो। अनि मेरो आफ्नै एम अफ लाइफ पनि तिम्रो जस्तै एउटा ट्रान्जिसनबाट गुज्रेँ क्या। तिमीलाई पनि Choreographer भन्दा भन्दै भन्दा भन्दै लाइक जर्नलिजममा गयो नि त।
Same here. Yeah.
अनि मैले अघि नै भन्न खोजेको कुरै त्यही हो कि, किनकि initially I wanted to be a doctor, अनि then I thought engineer would be great, then I tried my best to be a chartered होइन, and now I'm doing VJing क्या।
Yeah.
अनि कस्तो हुन्छ भन्दाखेरि एम लिएर गर्नु पनि ठिक हुन्छ, but in life you never know के हुन्छ। तर what you do होइन, you have to be very persistent है, एकदम मेहनत चाहिन्छ, एकदम गर्नुपर्छ।
But it should not be. Yeah, true, true.
अनि तिमीलाई कस्तो हुन्छ भने तिमीले भन्दाखेरि मलाई ठ्याक्कै मेरो स्टोरीसँगै जस्तो लाग्यो, रिलेट गर्नु मन लाग्यो क्या, किनकि कोरियोग्राफर भनेको थियो अनि now you're doing journalism and it's the same for me.
Relate. Yeah, yeah. It's never constant because as you grow, there are many things that affect you, okay? होइन, इन्भाइरोमेन्टल त्यो चेन्जेस हुन्छ होइन, ग्रोथ छुट्टै हुन्छ, आफ्नो ओपिनियन चेन्ज हुन जान्छ। अब बच्चामा भन्दा जे भए पनि जस्तै भने पनि एकदमै सानो हुँदा त्यस्तो मच्योरिटी लेभल त्यस्तो ऊ पनि भएको हुँदैन। सो एज you grow हुन्छ नि, तिम्रो लाइक्स ओपिनियन्सहरू पनि चेन्ज हुन्छ। सो अब त्यो भन्दा भन्दा कोही कल आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो, नमस्ते सफलजी।
नमस्ते, हेलो। हजुर,
सफलजी, फेरि पनि स्वागत छ तपाईँलाई।
हेलो, नमस्ते।
नमस्ते,
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरको शुभ नाम?
सन्चै छु। हजुर को बोल्नुभयो भन्नुहोस् त, हजुरको शुभ नाम?
ए, म खोटाङबाट नवराज भण्डारी।
ओ नवराजी, welcome back, welcome back.
नवराजी। अह,
के छ हालखबर?
मिठो हाँसिदिनु भयो त।
Hello
सबै ठिक छ, सबै ठिक छ नवराजी। मलाई चाहिँ कस्तो भने तपाईँको हुन्छ नि मिठो हाँसो आयो क्या स्टार्टिङमै, मलाई त्यो चाहिँ रमाइलो लाग्यो क्या।
हजुर,
अनि
होइन, आइहाल्छ नि हाँसो। तपाईँहरूले हँसाउने माध्यम बनाइदिनु भएको छ हामीलाई।
हँसाउने माध्यम भन्दा पनि हजुरको खुसीमा चाहिँ हाँस्ने हुन्छ नि हाम्रो बानी छ। अनि तपाईँको एकदम मिठो खित्त हाँसिदिनु भयो, मलाई झन् रमाइलो लाग्यो क्या। अनि बाहिर भाइ क्युट छोरीको हालखबर के छ नवराजी?
वाउ, एकदम ठिक छ, एकदम ठिक छ, बसिरहेको छ, यस्तै छ।
अह, तर अन्त्य अन्त्यतिर आइसक्यौँ है।
नवराजी, आज हाम्रो टाइम चाहिँ अलिक कम छ, त्यही भएर हामी सिधा टपिकमा जम्प गर्छौँ।
अह
हजुरको एम चाहिँ के हो लाइफमा?
हजुर,
हजुरको लाइफमा एम चाहिँ के हो?
अब त के गर्नु र, अब बुढेसकालले छोइसक्यो, अब छोराछोरीलाई यसो छोरीलाई माथि
अह
अलिक छोरी अलिक ठुलो होस्, छोरीले राम्रो चाहिँ गरोस् भन्ने नि सोच हो नि।
अह
अब त के हुन्छ र बुढेसकालमा, होइन?
एम भन्दा पनि छोरीको परवरिसमै चाहिँ परवरिस राम्रोसँग गर्न सकौँ, उसलाई पुगोस्, उसको प्रगति होस् भन्ने नै एम भयो होइन त?
त्यही हो। हजुर, त्यही भयो मेरो।
भनेपछि नवराजीको बच्चामा सानो हुँदाखेरि एम चाहिँ के थियो?
हजुर,
हजुरको सानो हुँदाखेरि एम चाहिँ के थियो?
सानो हुँदा चाहिँ अब एउटा चाहिँ अलिक राम्रो पढेर एउटा ब्याङ्कर्स हुने सोच थियो, तर अब त्यो हुन सकेन।
आहा आहा
ठिकै छ।
अब चाहिँ त्यसपछि बिहा गरेर अब छोरी नि,
आहा
हजुर।
अब सर्वस्व छोरी, अनि अब मेरो चाहिँ उनी उहाँहरूकै लागि चाहिँ मेरो चाहिँ अब दैनिक।
आहा आहा आहा। तर नवराजी, मैले मानिदिएँ अब एम त अब हुन्छ नि इन्भेस्टमेन्ट ब्याङ्कर बन्ने तपाईँको थियो, जुन पुरा हुन सकेन।
हजुर,
अब अहिले व्यवहारमा पर्नुभयो, छोरी र उनीका लागि चाहिँ अब हुन्छ नि व्यवहार गर्दै हुनुहुन्छ। तर मलाई नरमाइलो लागेको कुरा चाहिँ के हो भन्दाखेरि 30-35 जस्तो लागेको थियो तपाईँको उमेर पहिला कल गरेर सुन्दाखेरि, अनि 30-35मै बुढेसकालले छोयो र
त्यही त।
होइन, अब एउटा यस्तो हुँदो रहेछ क्या अरुणजी, के हुँदो रहेछ भने एउटा जिम्मेवारीमा प्रवेश गरिसकेपछि अब एम भन्दा पनि अब त्यतैतिर फोकस हुँदो रहेछ क्या।
नवराजी मिलेन नि। अह
तपाईँलाई पनि अनुभव होला पछि, होइन?
अह अह
त्यो अनुभव हुँदो रहेछ, त्यसले चाहिँ अलिकति केही चाहिँ गर्दो रहेछ अरुणजी। अलिकति एम नै अब भविष्यमा के गराउनु नै छ र अब छोराछोरीकै लागि, अब घर परिवारकै लागि भन्ने फिल हुने क्या भित्र मनबाट।
अह अह हजुर हजुर।
ओके, सो नवराजी, भनेपछि अहिले चाहिँ हजुरको aim to be a good father, to be a
हजुर हजुर,
अँ अह
good husband रहेछ होइन ओभरअल?
कस्तो तपाईँको बोली प्रष्ट छैन सिन्धुजी।
हजुरको भनेपछि इभेन्चुली लाइक अहिले अल टुगेदर राउन्ड अप गर्दा चाहिँ हजुरको अहिलेको अपेरेन्ट एम चाहिँ to become a good father अनि अ गुड हस्बेन्ड रहेछ होइन त?
खोइ के भन्नुभयो? अँ भने है मैले।
अह अह अह
एकदम राम्रो श्रीमान र एउटा राम्रो बुवा।
हो, त्यो तपाईँले भने जस्तो हो, त्यति हुने चाहिँ मेरो हो।
हजुर।
ल, यसलाई चाहिँ म चाहिँ ठ्याक्कै बनाइदिए हुन्छ ल।
एकदम एकदम मिठो मिठो गर्नुभयो, धेरै रमाइलो लाग्यो क्या।
रमाइलो,
तर ढिलो ढिलो कल गरेर चाहिँ अलिकति हुन्छ नि मजा आएन, किनकि सोको अन्त्य अन्त्यतिर पुगिसक्यौँ अनि 55 मिनटको सो त हो, हरेक दिन आउने नै छौँ।
बहुत मजा आयो आज टाइम। ओके नवराजी, अब फेरि पनि कल गर्नु होला अबको लागि भने चाहिँ हामी गीततर्फ जान्छौँ। अब पछि गीत चाहिँ को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मुख्यतः तपाईँहरू दुईजनालाई अनि तपाईँहरूलाई त्यहाँ सहयोग गर्नेहरू हुनुहुन्छ होला, साधारण बोलीचालीको भाषामा आसेपासे हो, उहाँहरूलाई पनि एकदम मजाले सुनाउन चाहन्छु।
धन्यवाद। आसेपासे। हजुर हजुर।
अनि मेरो छोरीलाई त म सुनाइहाल्छु, यहीँ बजाएर सुनाउँछु एकछिन पछि।
अनि हाम्रो तर्फबाट चाहिँ नवराजी तपाईँलाई र उनीलाई, तपाईँको उनीलाई।
हजुर, स्पेसली तपाईँको क्युट छोरी अनि उनीलाई तपाईँको एममा तपाईँ एकदम सक्सेसफुल हुनु होला।
ए
अहिलेको लागि भने चाहिँ छुट्टिन्छ। बाई
बाई।
बाई नवराजी।
बाई। सो नवराजी हुनुहुन्थ्यो खोटाङबाट, हाम्रो एकदमै प्रिय कलर, विकली कलर भनौँ होइन, अब एभ्री डे चाहिँ नभनौँ, विकली कलर चाहिँ। गाइस, तपाईँले पनि हामीलाई अरू अरू दिन कल गर्न सक्नुहुन्छ, हामी एभ्री डे नयाँ नयाँ टपिक लिएर आउँछ। नम्बर छ 4487641। तर आजको लागि भने टाइम, एक्ज्याक्टली गाइस, टाइम छैन।
चाहिँ बिदा माग्ने बेला भइसक्यो र सोको अन्तिम सङ भनाइ बाई ट्राभल लेन तपाईँहरूको सामु पस्किँदै आजको लागि बिदा हुन चाहन्छु। भोलि 5, 5 र 6 बजीसम्म त हामी हुने नै छौँ।
So this is your host Sydney and our very handsome Arun signing off from Yoho Connection. We'll see you again. Hope you guys enjoy this beautiful song. Bye bye.
Bye bye.